यी भ्रष्टाचारीहरू, यी अत्याचारीहरू जो शासक सामन्तीहरू सङ्गठित छन्, यिनीहरूसँग सेना छ, यिनीहरूसँग प्रहरी छ, यिनीहरूसँग सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग यिनीहरूलाई नै फेरि अन्तर्राष्ट्रिय जगतले पनि यिनीहरूलाई नै साथ दिन्छ, किनभने यिनीहरू त्यो दलालीका मतियार हुन्। देशलाई एकचोटि केन्द्रमा राखेर हेर्ने हो भने सम्पूर्ण परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुको अब विकल्प छैन। अहिले मुलुकले विकल्प खोजिरहेको छ, अहिले मुलुकले निकास खोजिरहेको छ। अहिले यहाँको मुलुकले मात्र होइन, यहाँको जनताले मात्र होइन, यहाँको माटोले विकल्प खोजेको छ, यहाँको हावाले विकल्प खोजेको छ। अब गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो देशको मुहार फेर्नलाई उठौँ।
कहानी लाग्ने स्थितिमा आइसकेको छ। यो के कारणले भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। यी भ्रष्ट लेनदेन दलालहरूले, यो पुराना राष्ट्रिय भनाउँदा पार्टीहरूले एकतन्त्र लोकतन्त्र शासन चलाएर गइरहेको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। हाम्रो देश नबन्नु कारण यी नेता होइन रहेछ, तपाईँ हाम्रो कारणले गर्दा यो देश बिग्रेको रहेछ भन्ने कुरा। त्यस्तो व्यवस्था परिवर्तन गर्नु छैन। हामीले परिवर्तन त यो देशको विकृति, यो देशको विकृतिहरूलाई पर्छ। यो देशमा हामीले परिवर्तन गर्नुपर्छ। हाम्रो भौगोलिक अखण्डता अस्तित्व कहिले पनि हुँदैन। सधैँ हामी मिचिँदै रहन्छौँ, थिचिँदै रहन्छौँ।
धन्यवाद उद्घोषक गोविन्द गिरीज्यू। स्वतन्त्र राजनीतिक शक्ति नेपालद्वारा आयोजित यस घोषणा कार्यक्रमका मा उपस्थित सभापतित्व गरिरहनुभएका रमेश खरेल सर, त्यसै गरी ट्यासमा आसीन विभिन्न राजनीतिक दल तथा नागरिक अभियन्ताहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू सम्पूर्णमा एकमुष्ट हार्दिक नमन, जोजलपा। अहिले मुलुक गम्भीर सङ्कटमा फसिरहेको अवस्था छ। राष्ट्रिय स्वाधीनता गुम्न खोजेको अवस्थामा छ। अहिले हामी उत्पादन शून्य भइरहेको अवस्थामा छ। अहिले हामी सचेत नेपाली नागरिकहरूले, एउटा राजनीतिक चेतना भएको नेपाली नागरिकहरूले अहिले हाम्रो मुलुकलाई श्रीलङ्कासँग तुलना गरिरहेको अवस्था छ। मैले श्रीलङ्काको जुन यो कोल्याप्स भएको चाहिँ अर्थतन्त्रलाई राम्रोसँग विश्लेषण गर्दा त्यहाँ एउटा मुख्य कारण पत्ता लगाएँ, त्यो हो विदेशी सञ्चित मुद्राको कमी र विदेशी ऋणको वात्त जुन बढेको तथ्याङ्कले गर्दा त्यहाँको एउटा आर्थिक संरचना धरापमा पर्यो। र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने पनि अहिले जुन हाम्रो विदेशी सञ्चित मुद्रा थियो, पहिला 12-13 महिनाको लागि पुग्ने विदेशी सञ्चित मुद्रा अहिले 7-8 महिनाको लागि मात्र पुग्ने गरेर झरेको स्ट्याट हामी अहिले हेर्न सक्छौँ। यद्यपि 4-5 महिनासम्म पुग्नेलाई पनि ठिकै मान्दो रहेछ, हामीसँग 7-8 महिनाको लागि विदेशी सञ्चित मुद्रा छ, तर पहिलाको तुलनामा हामी झन्डै आधी विदेशी सञ्चित मुद्रा हामीले खर्च गरिसकेको अवस्था छौँ भने हाम्रो विदेशी ऋण आँट्नै नसक्ने गरी वृद्धि भइरहेको अवस्था छ। यो एकदमै दर्दनाक स्टोरी हाम्रो नेपालभित्र चलिरहेको अवस्था छ। अहिले हामीले विदेशी सञ्चित मुद्रा बढाउनको लागि हामीले कुनै पनि कदम चालिरहेको छैन। यदि यो ब्यालेन्स टुट्यो भने हामी पनि भोलि श्रीलङ्का हुन सक्ने स्पष्ट देख्दैछौँ। अहिले हाम्रो मुलुकमा जुन तिनै तहमा हेरौँ, सङ्घमा हेरौँ, प्रदेशमा हेरौँ, स्थानीय तहमा हेरौँ, एकदमै एकदमै तपाईँको जुन यो सङ्घीयतालाई कार्यान्वयन गर्न नसक्ने नितान्त स्वार्थमा लिप्त भएकाहरू भ्रष्टाचारीहरूको हाबी भएको देख्न सक्छौँ। चारैतिर सिंहदरबारदेखि लिएर अनेक आयोग, नियोग, अदालत सबैतिर भ्रष्टाचार व्याप्त भएको अवस्था छ। हामीले हाम्रा सामाजिक सम्बन्धहरूलाई स्थापित गर्न नसकिरहेको अवस्था छ। एकले अर्काको अस्तित्वलाई स्वीकार्न नसकिरहेको अवस्था छ। यहाँ दलित आफ्नो अधिकारको लागि चिच्याइरहेको छ, आदिवासी आफ्नो अधिकारको लागि चिच्याइरहेको छ, महिला आफ्नो अधिकारको लागि चिच्याइरहेको छ। यहाँ विभिन्न उत्पीडनमा रहेका विभिन्न समुदायहरू आफ्नो अधिकारको लागि चिच्याइरहेको छ, तर सम्बोधन हुन सकिरहेको अवस्था छैन। यसरी सरसर्ती हेर्दा अहिले हाम्रो देशमा त्यस्तो निराश हुनुपर्ने चाहिँ म देख्दिनँ। अहिले हामी आशावादी नै हुनुपर्छ, किनभने हाम्रो देशमा केही पनि भएको म देख्दिनँ, किनभने हाम्रो भूगोल यताउतै छ। हाम्रा सगरमाथाहरू, हाम्रा आर्थिक आधारहरू, हाम्रा उद्योगका जुन सम्भावनाहरू, हाम्रा कृषिका सम्भावनाहरू, पर्यटनका सम्भावनाहरू जिउका त्युँ अहिले ठिक छ। तर यहाँ व्यवस्थापन गर्ने जुन सिंहदरबारमा बसेकाहरू, प्रदेशमा बसेकाहरू, स्थानीय तहमा बसेकाहरू व्यक्तिहरू चाहिँ खराब चरित्रको देखिएको छ। यसर्थ यो सम्पूर्ण मिलाउने काँध अब यो युवाहरूको जिम्मेवारी जुन यो युवाहरूको काँधमा आइसकेको अवस्था छ र यो हामीले जसरी पनि पुरा गर्नुपर्ने ऐतिहासिक कार्यभार हामी जसरी पनि जिम्मेवार पुरा गर्छौँ भनेर यसरी सङ्गठित भएका छौँ। अहिले मलाई लाग्छ यो सबै समस्याको जड चाहिँ व्यक्तिवाद हो। मेरै चाहिँ नाफा प्रमुख, मेरै परिवार प्रमुख, मेरै आफन्तलाई मात्र सबै पदहरू दिनुपर्ने, भएभरको सम्पत्ति मैले मात्र राख्नुपर्ने, यो नितान्त व्यक्तिवादी जुन चरित्र अहिले हाबी भएको छ, मलाई लाग्छ यो सबभन्दा जटिल समस्या हो। यसैले म अहिले यहाँ सामूहिक नेपालको प्रतिनिधित्व गरेर आएको छु। सामूहिक नेपालले के भन्छ भने सामूहिकताको अभ्यास गरौँ, व्यक्तिवादको विनिर्माण गरौँ।
व्यक्तिगत स्वार्थ, व्यक्तिगत नाफा मात्र हामी नजुन्ड्यौँ। यसले न मानव जगतलाई ठिक गर्छ, न समाजलाई ठिक गर्छ, न प्रकृतिलाई ठिक गर्छ। चारैतिर यसले बिगार्ने बाहेक केही पनि ठिक गरेन भनेर चाहिँ हामीले सामूहिकताको अभ्यास गर्नलाई सामूहिक नेपाल भनेर हाम्रो विभिन्न यहाँ विभिन्न थरीका विभिन्न जातिका एउटा समावेशी हाम्रो कमिटी छ। त्यो कमिटीका केही साथीहरू हाम्रो माझ यहाँ उभिनु भएको छ र कोही साथीहरू चाहिँ आउँदै हुनुहुन्छ र पछि हामी भेट पनि गर्नेछौँ। उहाँहरूलाई सम्पूर्णलाई मैले एकमुष्ट यहाँबाट स्मरण गरेँ। अहिले मलाई लाग्छ अहिलेको समस्यालाई समाधान गर्नको लागि अहिले जुन राजनीतिक ध्रुवीकरण भएको छ, एउटा नेपाली काङ्ग्रेसले नेतृत्व गरेर एउटा ध्रुवीकरण गरिरहेको छ, एउटा एमाले नेतृत्व गरेर ध्रुवीकरण गरिरहेको अवस्था छ। यो बीचमा हामीले एउटा तेस्रो ध्रुव निकाल्नै पर्छ। एउटा राष्ट्रवादी शक्तिहरूले, एउटा सचेत युवाहरूले, सचेत नागरिकले चाहिँ एउटा तेस्रो ध्रुव चाहिँ बनाउनै पर्छ भनेर हामीले अहिले यहाँ छलफलको चरणमा छौँ। म हिजो मात्रै स्वतन्त्र राष्ट्रिय शक्ति नेपालसँग छलफल गरेर सामूहिक नेपाल र स्वतन्त्र राष्ट्रिय शक्ति नेपाल एक ठाउँमा आएका छौँ। अहिले हामीले सामूहिक नेपालको चाहिँ अहिले देशैभर चाहिँ नेटवर्क नभएको, यो एउटा कुनै राजनीतिक दल नभएको कारणले, एउटा अभियान मात्र भएको कारणले, हाम्रो सबै देशैभरि चाहिँ संरचना नभएको कारणले अहिले हामीले स्वतन्त्र राजनीतिक शक्ति र सामूहिक नेपाल बीच उपत्यकाको लागि हामीले सहकार्य गरेका छौँ। र अहिले जुन यो घोषणा कार्यक्रम छ, अहिले यहाँ काभ्रे 2 बाट गङ्गा श्रेष्ठज्यू र झापा 3 बाट हाम्रो खरेलज्यू चाहिँ अहिले जुन उम्मेदवारी दिन गइरहनु भएको छ, दिइसकेको छ। म उहाँहरूलाई एकदमै साथ र समर्थनको लागि पनि सम्पूर्ण आम नागरिकहरूलाई आह्वान गर्न चाहन्छु। र मैले मेरो विषयमा भन्नुपर्दा म नेपालको चुच्चे नक्सा बनाउने कमिटीमा रहेर मैले केपी ओलीको पालामा चुच्चे नक्सा दिने एउटा सदस्य हुँ। म गुठी आन्दोलनबाट आफ्नो समुदाय पनि अधिकार माग्दै आएको एउटा गुठी आन्दोलनको युवा नेता हुँ। म विभिन्न आदिवासी, जनजाति, दलित, महिला विभिन्न उत्पीडनहरूको आन्दोलनमा म सँगसँगै काँधमा काँध मिलाएर हिँड्ने एउटा युवा हुँ। र यसर्थ मैले दशौं वर्ष चाहिँ सामाजिक अभियानमा मात्र हिँडेँ। अहिले म कुनै पार्टीमा छुइनँ, म स्वतन्त्र एउटा नागरिकको हैसियतमा छु र मैले पनि क्षेत्र नम्बर 7 बाट आफ्नो उम्मेदवारी घोषणा गरेको छु। केही सञ्चार माध्यमहरूमा पनि मेरो उम्मेदवारी घोषणा गरेको जानकारी आइसकेको छ भने अहिले मैले के महसुस गरेँ भने प्राविधिक रूपमा यी भ्रष्टाचारीहरू, यी अत्याचारीहरू जो शासक सामन्तीहरू सङ्गठित छन्, यिनीहरूसँग सेना छ, यिनीहरूसँग प्रहरी छ, यिनीहरूसँग सशस्त्र प्रहरी छ, राष्ट्रिय अनुसन्धान विभाग यिनीहरूलाई नै फेरि अन्तर्राष्ट्रिय जगतले पनि यिनीहरूलाई नै साथ दिन्छ, किनभने यिनीहरू त्यो दलालीका मतियार हुन्। यी सङ्गठित शक्तिहरू विरुद्ध हाम्रो जुन एउटा सचेत नागरिकहरू, जो स्वाधीनता चाहने नागरिकहरू, सार्वभौम नागरिकहरू पनि सङ्गठितै हुनुपर्छ भनेर मैले सोचेँ र सङ्गठितको पहिलो पाइला मैले स्वतन्त्र राजनीतिक शक्ति नेपालसँग चालेँ। हिजो भर्खरै सामूहिक राष्ट्रिय शक्ति नेपाल र सामूहिक नेपाल बीच केही सहमति भएको छ। हामी रमेश सर यहीँ हुनुहुन्छ, पुण्य सर हुनुहुन्छ र अन्य थुप्रै शक्तिहरू हामीहरूसँग जोडिने क्रम जारी छ। हामीले यसलाई तेस्रो ध्रुव राजनीतिक शक्ति भनेर भनेका छौँ। अहिले हामीसँग थुप्रै साथीहरू जोडिने क्रम जारी छ र म के पनि यहाँबाट अनुरोध गर्न चाहन्छु भने यदि साँच्चीकै आफ्नो व्यक्तिवादलाई त्याग्ने हो, आफ्नो जुन मात्रै फाइदा, व्यक्तिगत फाइदालाई मात्र त्याग्ने हो, यदि साँच्चीकै एकचोटि नागरिकलाई र देशलाई एकचोटि केन्द्रमा राखेर हेर्ने हो भने सम्पूर्ण परिवर्तनकारी शक्तिहरू एक ठाउँमा आउनुको अब विकल्प छैन। यसै गरी म यहीँबाट के आह्वान गर्न चाहन्छु भने हिजो अस्ति भर्खरै सुमन सायमीजीले पनि लौरो चिन्ह भनेर जानुभएको छ। हाम्रो नेपाली पार्टीको लौरो चिन्ह लिएर उहाँले चाहिँ यसरी नै अभियान चलाउन लाग्नु भएको छ। रविजीले घन्टी भनेर हिँडिरहनु भएको छ। हामी पनि एउटा चाहिँ तेस्रो ध्रुव नै भनेर हिँडिरहेको अवस्था छ। यसरी जुन हामी निस्वार्थ भावले हामीले भन्यौँ, रमेश सर नेपाल सुशासन पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले आफ्नो पार्टी भन्नु भएन, उहाँले आफ्नो चिन्ह भन्नु भएन, उहाँले के भन्नुभयो भने खालि नागरिक र देश, पहिला नागरिक र देशलाई प्राथमिकतामा राखौँ, आफ्नो कुनै पनि दल होइन, आफ्नो कुनै गुट होइन, आफ्नो कुनै उपगुट होइन, प्राथमिकतामा नागरिक र राष्ट्रलाई राखौँ भनेर आज यो सहमति भएको अवस्था छ। यसर्थ हामी सामूहिक नेपालको तर्फबाट लगभग हामी उपत्यकाको 15 ठाउँमा उम्मेदवारी दिने तर्खर गर्दैछौँ भने प्रदेशमा 30 लगभग 45 जनाको चाहिँ हामी सामूहिक उम्मेदवारी दिन चाहिँ कोसिस गरिरहेको हुनाले हामीलाई साथ समर्थन दिन अहिले राष्ट्रिय स्वतन्त्र राजनीतिक शक्ति नेपाल पनि उभिएको छ। म स्वतन्त्र राष्ट्रिय शक्ति नेपालको पनि अहिले सदस्यको रूपमा आफूलाई पाउँदा एकदमै गौरवान्वित महसुस गरिरहेको छु। र अन्तमा यो सम्पूर्ण यहाँका देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली नागरिकहरूलाई अहिले मुलुकले विकल्प खोजिरहेको छ, अहिले मुलुकले निकास खोजिरहेको छ र अहिले यहाँको मुलुकले मात्र होइन, यहाँको जनताले मात्र होइन, यहाँको माटोले विकल्प खोजेको छ, यहाँको हावाले विकल्प खोजेको छ, यहाँको पानीले विकल्प खोजेको छ, सबै दूषित भएको छ। यो दूषित जुन हावा, पानी, माटो, देश सम्पूर्णको निकासको लागि पनि स्वतन्त्र राष्ट्रिय शक्तिसँग जोडिएर अब गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो देशको मुहार फेर्नलाई उठौँ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछ। धन्यवाद।
हामी किन राजनीतिमा लाग्न पर्यो भन्ने कुरा चाहिँ पहिला कुरा हामी युवाहरूले बुझ्न जरुरी छ जस्तो मलाई लाग्छ। हामीले यस्तो स्वर्ग जस्तो देशमा जन्मेर हामीले हाम्रो देशको स्थिति हेर्दा सबैको आँखाबाट आँसु आउँछ होला, हाम्रो पनि आँसु आउँछ। तपाईँको ठाउँ हाम्रो ठाउँ कति सुन्दर छ, हाम्रो देशमा असम्भव भन्ने चिज केही पनि छैन, हरेक कुरो सम्भव, हरेक कुरा सम्भव नै सम्भावना भरेको देशको स्थिति हेर्ने हो भने आज हामी कहानी लाग्दो स्थितिमा आइसकेका छ। यो के कारणले भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्न जरुरी छ। एउटा पानी र बाला भएको देश खाडी 20 देखि 25 वर्षभित्र यो संसारको आकाश हुन सक्छ, संसारको पर्यटन त्यहाँ भित्राउन सक्छ भने यतिका सुन्दरता, यतिका सम्भावनाले भरेका देशमा हामीले 2-1 लाख हरेक 50,000 पर्यटन भित्राउन पनि हामीलाई गाह्रो परेको छ। किन हाम्रो देशमा किन गरिब भएको छ, हामी नेपाली जनता किन दुःखी भएका छौँ, यो कुरा हामीले बुझ्न जरुरी छ। परिवर्तनको नाममा यी पुराना पार्टी र नेताहरूले हामीलाई आजसम्म झुकाएका छन्, ठगेका छन्, लुटेका छन्। त्यो परिवर्तनको नाममा हामीलाई विभिन्न किसिमको लोभ लालच देखाएका छन्, तर हामी त्यसमै फस्दै प्रत्येकचोटि यही यिनीहरूलाई जिताउँदै आएका छौँ। तर अब हामीले त्यसको कारण बुझेका छौँ। हामी युवाहरूले राजनीति नगरेको कारण गर्दा, हामीले युवाहरूले राजनीति चेतना नगरेको कारण गर्दा, हामीले राजनीति के काम भनेर सधैँ 12 कक्षा पास गर्ने र सर्टिफिकेट दिएर विदेश जाने एउटा नियत, एउटा ट्रेन्ड बनाएको कारणले गर्दा यी भ्रष्ट लेन्डुबे दलालहरूले, यो पुराना राष्ट्रिय भनाउँदा पार्टीहरूले एकतन्त्र लुटतन्त्र शासन चलाएर गएको छ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्यसै कारणले गर्दा म सम्पूर्ण हामी नेपाली युवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हाम्रो देश नबन्नु कारण यी नेता होइन रहेछ, तपाईँ हाम्रो कारणले गर्दा यो देश बिग्रेको रहेछ भन्ने कुरो हामीले थाहा पाउनुपर्छ, हामी लाग्नुपर्छ। अब हामीमा पनि जनचेतना भर्नुपर्छ र हामीले राजनीतिमा लाएर यो पुराना पुस्तालाई विस्थापित गरेर हामीले यो देशको भविष्य र जनताको भविष्य चाहिँ हाम्रो काँधा बोकेर हिँड्ने चाहिँ अब हामीले जमर्को त्यो आँटको साहस गर्न जरुरी छ। होइन भने यी पुरानै पार्टी पुरानै नेताबाट तपाईँले विश्वास गरेर पटक पटक तपाईँले जिताएर पठाउने हो भने यो देशको विकास, यो देशको समृद्धि, यो देशको जनताको सुखी कहिले पनि पुरा हुन सक्दैन। यो कोरा कल्पना बाहेक अरू केही पनि हुन सक्दैन। त्यसै कारणले गर्दा युवाहरूलाई राजनीतिमा पुर्याउनको लागि एउटा विचार चाहिन्छ। यो एउटा त्यो विचार हामीले लिएर आएका छौँ। पूर्ण देशभरिका 123 जाति र 125 भाषीहरूलाई जोड्न सक्ने विचार, सर्वपहिचानवादको सिद्धान्त लिएर हामी आएका छौँ। जुन बातले, जुन विचारले हामी सम्पूर्ण देशका आम नेपालीहरूलाई एक ढिक्का बनाएर यो देशको विकास, यो देशको समृद्धि र यो देशको जनताको खुसीमा हामी लाउन सक्छौँ। त्यसै कारणले गर्दा यी पुराना वादहरूबाट यो देश बन्नेवाला छैन, तपाईँहरूले यो बुझ्न जरुरी छ। त्यसै कारणले गर्दा चाहिँ हामी त्यस्तो वादको रूपमा हामीले लिएर आएका छौँ। यो देशमा अनेक विकृति, अनेक विसङ्गतिहरू छन्। त्यसै कारणले गर्दा हामीले व्यवस्था पनि परिवर्तन गर्नुपर्छ भनेको छ। व्यवस्था परिवर्तन कुरा गर्दा बित्तिकै हामीले के सोच्छौँ भने हिजो राणा शासन फालेर हामीले प्रजातन्त्र ल्यायो, प्रजातन्त्र फालेर हामीले पञ्चायत ल्यायो, त्यसै गर्दै गरी हामी गणतन्त्र, लोकतन्त्र, सङ्घीयतासम्म आइपुग्यो। हामीलाई त्यस्तो परिवर्तन होइन, त्यस्तो व्यवस्था परिवर्तन गर्नु छैन। हामीलाई परिवर्तन त यो देशको विकृति, यो देशको विकृतिहरूलाई पर्दछ। यो देशमा हामीले परिवर्तन गर्नुपर्छ। यो नामको परिवर्तनले यो देशमा कहिले पनि परिवर्तन भएन। तपाईँ हाम्रो जनजीविकाको अवस्थाको कहिल्यै परिवर्तन भएन। सिर्फ परिवर्तन भएको ती भ्रष्ट लन्डीको दलालहरूको मात्रै परिवर्तन भयो, तिनका परिवारको मात्रै भयो, तिनीहरू मात्रै सत्तामा पुगिरहे, तिनीहरू मात्रै एकतन्त्र लोकतन्त्र शासन चलाइरहे। त्यसै कारण गर्दा हामीले गर्ने परिवर्तन कस्तो भन्नुहुन्छ भने हामीले गर्ने परिवर्तनलाई यो देशको भ्रष्टाचारको अन्त्य गर्ने हाम्रो परिवर्तन हुन्छ। हाम्रो देशको भ्रष्टाचार, भ्रष्ट लेन्डे दलाललाई अन्त्य गर्ने परिवर्तन हुन्छ। हाम्रो गर्ने परिवर्तन भनेको यो देशमा यही माटोमा हाम्रा 80 लाखजना बाहिर जुन अहिले श्रम गरिरहेको त्यसलाई यहीँ फिर्ता बोलाएर यही आफ्नै माटोमा पसिना बगाउने मौका, त्यो वातावरण सिर्जना गर्नुहुनेछ। हामीले गर्ने परिवर्तन भनेको यो देशमा कल कारखाना उद्योग धन्दा खोलेर यो देशको स्रोत र साधनलाई अधिकतम युज गर्दै हामीले यो देशको अर्थतन्त्रलाई विश्वको मानव चित्रमा एकदम बलियो अर्थतन्त्र रूपमा विकास गर्ने, यो देशको सेनालाई सर्वशक्तिमान सेना बनाएर विश्वको सामुन्ने हामीले एउटा शक्तिशाली देशको निर्माण गर्ने। जबसम्म तपाईँले शक्तिशाली सेना बनाउन सक्नुहुन्न, तपाईँको यो देशको हाम्रो स्वाभिमान, हाम्रो भौगोलिक अखण्डता, अस्तित्व कहिले पनि हुँदैन। सधैँ हामी मिचिनै रहन्छौँ, थिचिनै रहन्छौँ, हामी एकअर्कालाई डोमिनेट गरि नै रहन्छौँ। त्यसै कारण गर्दा तपाईँ जब पासपोर्ट बोकेर जानुहुन्छ, विदेशी इमिग्रेसनमा पुग्नुहुन्छ, तपाईँ पासपोर्ट त्यसो भने त्यसपछि तपाईँको स्वाभिमान, तपाईँको अस्तित्व के रहेछ भने तपाईँलाई त्यहाँ पुगेपछि थाहा हुन्छ। किनकि म पनि गएको छु, मैले पनि त्यो भोगेको छु। अरूको कुरा छोडिदिनु, तपाईँ यहीँ इन्डियामा जानुहोस्, तपाईँलाई यहीँ इन्डियामा पनि तपाईँलाई कति डोमिनेट गर्छ, कति गर्छ भन्नको लागि हामीले एउटा आइडी देखाएर पनि निस्कन सक्छौँ भन्छ, तर तपाईँलाई त्यहाँ गएर यति दुःख दिन्छ, आइडी देखे बिना मलाई एकचोटि पासपोर्ट बिना पनि निस्कन दिएन। त्यसै कारण गर्दा म पोल्यान्डमा 2007मा एमबिए गर्न गएको थिएँ। जब मैले इमिग्रेसनमा मेरो पासपोर्ट टेस्ट मलाई 5 मिनट साइड लाएर बस भन्दा मलाई 6 घन्टा यस्तो चिसो छेडी भुइँमा राख्यो। किन कारण? किनकि हाम्रो अर्थतन्त्र कमजोर छ, हाम्रो सैन्य कमजोर छ। त्यसै कारणले गर्दा हाम्रो देश कमजोर भएको कारणले हामीले त्यत्तिकै डोमिनेट, हामीलाई त्यत्तिकै डोमिनेट गरेर हामीलाई दबाउँछ उनीहरूले। हामीलाई कुनै पनि देशमा हामी पढ्न जान्छौँ भन्दा होइन, यिनीहरू त लुट्न आएका, काम गर्न आएका, यिनीहरू फर्किँदैनन् भनेर हामीलाई भिसा दिँदैन। त्यसै कारण गर्दा यी सब कुराको लागि बलियो बनाउनको लागि हामीले हाम्रो अर्थतन्त्र बलियो बनाउनुपर्छ, हाम्रो सेनालाई शक्तिशाली बनाउनुपर्छ भनेर आएका छौँ। यो देशको भ्रष्टाचार निर्मूल नगरेसम्म अब यो देशमा कुनै पनि कायापलट हुने छैन। भ्रष्टाचारका लागि हामीले भनेका छौँ, यी भ्रष्टाचारलाई अहिले नो not अगेनको चलिरहेको छ। यी पुराना नेताहरू राखेका छन्, नो not अगेनले मात्रै हुँदैन। हामी सचेत नेपाली पार्टी लगायत यो हाम्रो स्वतन्त्र राजनीतिक शक्ति नेपाली उहाँलाई त्यतिकै छोड्नेवाला छैन, किनकि नो not again भन्ने यिनीहरूलाई चुनावबाट विस्थापित गराएर छोड्ने होइन, यिनीहरूलाई चुनावबाट विस्थापित हुने बित्तिकै यिनीहरू भाग्न सक्छ। यिनीहरूलाई यात्रा गर्न नमिल्ने गरेर यिनीहरूलाई हिरासतमा राखेर यिनीहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। जुन सम्पत्ति यिनीहरूले भ्रष्टाचार गरेको छ, त्यो सम्पत्तिका आधार जुन लेभलको भ्रष्टाचार त्यही अनुसारको कानुन बनाउने, यति भ्रष्टाचार गरेलाई यति सजाय, यति भ्रष्टाचारलाई आजीवन सजाय, यति भ्रष्टाचारभन्दा माथि गरेकोलाई टुडी खेलमा राखेर झुन्डाउने, जनताका अगाडि झुन्डाउने एउटा जुन कानुन छ त्यो हामीले बनाउनुपर्छ। यो नबनाएसम्म हुँदैन। यो नबनायो भने अहिले जस्तै हुन्छ, नैतिकताका आधारमा राजीनामा दिने, फेरि उनीहरूकै छानबिन समिति बनाउने, क्लिन चिट दिँदा फेरि मन्त्री बनाउने, यिनीहरूले पालै पालै देश लुटिरहन्छ। त्यसै कारण गर्दा यो छोटो समय छ, विस्तृत रूपमा हाम्रो एजेन्डामा विस्तृत रूपमा छलफल हामी पछि पनि आफ्नो एजेन्डाहरू प्रस्तुत गर्नेछु। तर आज यो जुन हाम्रो उम्मेदवारी घोषणा सभा भएको छ, हाम्रा दुई अग्रज लिडरहरूले आज उम्मेदवार घोषणा गर्नुभएको छ। एक हाम्रो नौलो जनवादी पार्टीबाट, नेपाल नौलो जनवादी पार्टी गङ्गालाल श्रेष्ठजी हुनुहुन्छ, उहाँले काभ्रे पलाञ्चोक क्षेत्र नम्बर 2बाट आफ्नो उम्मेदवार दिइरहनु भएको छ। यसै गरी हाम्रा सचेत नेपाली पार्टीका केन्द्रीय प्रवक्ता तथा स्वतन्त्र राजनीतिक शक्ति नेपालका सदस्य उहाँले झापा क्षेत्र नम्बर 3बाट उम्मेदवार घोषणा गर्नु भइरहेको छ। उहाँहरू दुवैलाई र उहाँको दुवैको क्षेत्रका आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँबाट हात जोडेर तपाईँहरूसँग भन्न चाहन्छु, बिन्ती गर्न चाहन्छु, तपाईँहरूले एक होनहार युवा पाउनुभएको छ, एउटा क्षमतावान युवा पाउनुभएको छ, तपाईँको ठाउँको माटो चिनेको, तपाईँको अवस्था बुझेको, जसले तपाईँको क्षेत्र लगायत यो देशको अवस्था परिवर्तन गर्न सक्ने तपाईँले युवा पाउनुभएको छ। त्यसै कारण गर्दा उहाँहरूलाई निराश बनाउने होइन, पुरानोलाई सपोर्ट गरेर 5 वर्ष पछुताउने होइन, उहाँहरूलाई आमा चिन्हमा चुनावमा भोट हालेर उहाँहरूलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुन पर्ने सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु र तपाईँहरूबाट त्यो आशा र अपेक्षा पनि गर्दछु र उहाँहरूलाई म अग्रिम सफलताको लागि शुभकामना पनि यस मञ्चबाट दिन चाहन्छु। र यो सँगसँगै यहाँ उपस्थित भएर सम्पूर्ण यहाँ साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू, पार्टीका कार्यकर्ता, लिडरहरू सबैलाई हामीलाई साथ, सपोर्ट, माया, सद्भाव र सहयोग गरिदिन, हौसला बढाइदिनु हुन यहाँ आएकोमा सम्पूर्ण व्यक्तिगत तर्फबाट स्वतन्त्र राजनीतिक शक्तिको एउटा सदस्यको नाताले सबैलाई धेरै धेरै धन्यवाद तथा हार्दिक कृतज्ञता अर्पण गर्दै आगामी कार्यक्रममा पनि यसरी नै भेट्ने र मेरो पुनः एउटा उम्मेदवार घोषणा गर्ने बाचा गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। जय देश, जय जनता।